नेपाली सेनाले गर्यो अहिलेसम्मकै उत्कृष्ट काम। नेपाली सेनाको प्रशंसा गरेर थाकेनन् विज्ञहरू। नेपाली सेनाले छेड्यो यति ठूला पहाडहरू। काठमाडौँबाट तराई जोड्ने बाटो यति छोटो पुग्ने र यसरी पुग्न सकिन्छ काठमाडौँदेखि तराई। नेपाली सेनाको प्रशंसा नै प्रशंसा। आइतबार नेपाली सेनाले पत्रकार सम्मेलन मार्फत सो सडक आयोजनाको कार्य प्रगति विवरण सार्वजनिक गरेको थियो। आयोजनाको मोबिलाइजेसन सहितको वित्तीय प्रगति भने 28.11% रहेको काठमाडौँ तराई मधेस द्रुत मार्ग सडक आयोजना प्रमुख कमल विक्रम शाहले जानकारी दिनुभयो। उहाँका अनुसार आयोजनाको समष्टिगत कार्ययोजना मुताबिकका 11वटा क्लस्टर अन्तर्गतको 13वटा निर्माण प्याकेजहरूमध्ये 1 देखि 7 नम्बरसम्मका प्याकेजहरू निर्माणाधीन अवस्थामा रहेको जानकारी दिनुभएको छ। त्यस्तै गरी द्रुत मार्गको ससनेरीदेखि मुख्यबेसी सडक खण्ड अन्तर्गत प्याकेज नम्बर 8 क, 9 क र 9 को ख द्रुत मार्गको मुख्यबेसी तथा सिस्नेरी खण्डको प्याकेज नम्बर 8 क, 9 क र 9 ख को 2080 साल भदौ 13 गते बोलपत्र खोलवाई मूल्याङ्कन समेत भइसकेको थियो। त्यसैगरी द्रुत मार्गको मुख्यबेसी तथा महादेवटार खण्डमा पर्ने प्याकेज नम्बर 8 ख 10 को 2080 साल भदौ 1 गते बोलपत्र आह्वान गरी कामलाई अगाडि बढाउन निर्देशन समेत दिएको थियो। मुख्य शाहका अनुसार आयोजनाको करिब 15% प्याकेजहरू कार्यान्वयन गर्दै नेपाली सेनाले आफ्नो कामलाई अगाडि बढाएको छ। नेपाली सेनाले देशको हक र हितका लागि सो कार्यक्रम सञ्चालन गर्दै आफ्ना सम्पूर्ण युद्ध अभ्यास समेत सञ्चालन गर्दै आएको छ। नेपाली सेनाका अनुसार अहिले दैलेख जिल्लामा अत्याधिक मात्रामा पेट्रोलियम पदार्थको खानी रहेको र चिनिया सरकार र नेपाली सरकार मिलेर यसको अन्वेषण कार्यलाई अगाडि बढाएकोमा।